ल म खिचिहालेँ नि।
ओके, दसैँ आयो, तिहार आयो, रोटी पोल्नु थाल्यो,
के आयो आयो नि यहाँ त।
नयाँ रोटीले बोल्ने हाम्रो।
के भयो फेरि? हामी दुइटै सिक्कल कहाँ राखेको छैन, दुईटा नयाँ नयाँ सिक्कलहरू, अस्ति किनेको सिक्कलहरू।
रोटी चाहिँ यसले बोलिरहेछ।
न थाहा भएन।
त्यहाँ अब त्यो सिक्कल पो रहेछ यहाँ। खै हेर्नु सिक्कल त
गरम भयो।
ल हेलो सबैलाई, हेलो नमस्ते नमस्कार सबैलाई, सेलरोटीको सलाम।
अस्ति बिहान के के गरेको गरेन।
आज चाहिँ एकदम धमाधम सेलरोटी पोल्दैछ। के पुरा बाङ्गे त सेलरोटी त। ल सबैजनालाई धेरै दिनपछि
सेलरोटीले I love you भनेर यो।
कता घरमा कति
ब्लगमा स्वागत है, गाउँको सेरोफेरो युट्युब च्यानलमा। आँखा यस्तो भइरहेछ, मेरो आँखा क्या प्रब्लम भएर के हो कि के न केही भइरहन्छ, आँखा बिग्रिरहेछ, दुखेर उरुक्कै अन्त सुन्निरहेछ हो।
साह्रै बाहिर घुमाउनु बेला भएको कता कता हुन्छ नि त।
कम्पेयर गर्नु त कुन चाहिँ आँखा, यो आँखा प्रब्लम भइरहेछ। सेलरोटी पाकिरहेछ आज हो घरमा, सेलरोटी खाएर पठाउनु पर्यो भनेको है,
उत्तिकै हुन्छ त मान्छेको छोरो
हजुर
सेलरोटी खाएर पठाउनु पर्यो भनेको आफूलाई
कसलाई कहाँ पठाउनु हो सेलरोटी खुवाएर मलाई
घरतिर।
किन सेलरोटी जस्तै फर्केर घुमेर आउँछ भनेर।
त्यस्तो केही छैन, ओके छ नि। जस्तो आज यो पोलेको खानाको लागि घरमै सेलरोटी छ भने त केही न केही हुन्छ नि त है। हाम्रो चाडबाडमा चाहिँ, हाम्रो होइन नेपालीको चाडमा चाहिँ सेलरोटी छ भने चाहिँ अब पूजापाठ हुन्छ, घरमा के आएको हुन्छ हो।
आगो कम हुन्छ।
ए निकाल हुन्छ
ए अन्त त्यो त भएन त। अन्त
कता कता अघि
कति बज्यो? 2 बज्न आँटेछ। ल
लु बरु यस्तो हुँदै जान्छ,
नखेलाउ न एकछिन,
यति बेला खेलायो भने मात्रै डल्लो हुन्छ, नभए हुँदैन,
कसो डल्लो।
नभए लामो पर्छ।
यस्तो हुँदा पो जाँदो रहेछ नि। यस्तो परेर
यसो यसो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ। आगो कम्ती
ओके, र अचानक निक्लेँ म घरबाट, र सेलरोटी पोल्दै थियो है, पानी पनि पर्नु आँट्यो, छाता नबोकिन हिँडेको। हाम्रो तल्लो गाउँ साई मिलनपट्टि मन्दिर अगाडि छु म, दलगाउँ साई मन्दिर लिलियमबाट यही बाटो भएर आज पाहुना यसो गाउँमा नागालाई स्याक खोज्दै हिँडेको नि, कुखुरा तल्लोपट्टि गाउँमा छ भन्दै थियो, त्यता जाउँ एकपल्ट सोधखोज गरौँ हो। पहिला यता पनि जाउँ अन्त त्यता। मेन कुरो चाहिँ ग्राउन्डको एउटा भिडियो बनाउनु पऱ्यो भनेको हाम्रो ग्राउन्ड क्या दलगाउँ बनाउनै पाएको छैन नि। दलगाउँ ग्राउन्डको यति अहिले मतलब डेभलपमेन्ट कार्यक्रम है, ग्राउन्ड बढाउने कार्यक्रम हुँदैछ नि त ठुलो, त्यसलाई नयाँ प्रकारले रूप दिँदैछ, त्यही कारणले भोलितिर ल्याउँछु, भोलि ल्याउनु चाहिँ। पानी पर्नु थाल्यो एकछिन ल, म तल्लोपट्टि सोध्छु, यता कता सोध्नुपर्छ ल। पर बिना दिएकोमा है हुन्छ माम गएँ लागे छैन छैन अरे मामकोमा कुखुरा, बिना दिएकोमा कल गरेको त्यहाँनिर छ कि भन्दैछ। हजुर बिना दिदी कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ? ए सानो कुरो सोध्नु पऱ्यो भनेर नि, कुखुरा छ कि भनेर नि। ए हो एउटा पनि छैन, एकपल्ट सोधिदिनु सक्नुहुन्छ न, म आउँथेँ नि। हस् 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 हुन्छ सोधिदिनुहोस् न, हुन्छ मलाई कल गर्नुहोस् ल बिन्दी। हुन्छ हुन्छ हुन्छ। ल एउटा पाएँ त होइन, कन्फर्म भएको छैन। कति मजाको भएछ नि त वरिपरि। साह्रो हजुर यताबाट छिर्ने बाटो छ भाउजू। ए यहाँ त मजाले फुलहरूले त रमाइलो देख्ने भएछ नि।
भाँडाहरू राखिरहेको छ मैले पानी नभएर।
कहाँनिर? ए होइन हुन्छ केही हुँदैन, म साइडबाट।
पानी आएन कि
ए आज पानी नभएको? ए हुन्छ ठिकै छ, केही असुविधा छैन। ऊ पनि मेटली घर निकै भयो त नआएको।
कहाँ हिँड्नु आँटेको बुढाबुढी? पानी पर्न आँट्यो, रातभरि अर्कालाई खोज्नु लाउनु पर्ला नि फेरि, पहिरोले सोत्तै लान्छ। यति बेला तातो भएर चिया खाँदै हल्का के नबसेर।
कहाँ गएको? जाडो भयो।
नागा छैन, नागा खोज्दा आएको।
ए काटेर खाइसक्यो,
होइन नगएको। अरे
देशनले कि सकेको
होइन,
काटेर सक्यो।
खै तिनीहरू गइसकेहरू?
कहिले हो गएको?
ए छुट्टी थिएन, बेसी थिएन छुट्टी।
कहाँ थियो
एक महिनामा आएको, सकेर गएको, एक महिना भयो गएको नि। ए होइन, अलिक भएको छैन, 15 दिन हुन आँट्यो।
हुन आँट्यो।
राई घरतिर त पुरै लुङ्दारहरू पो छ त हौ। यसो राईको झन्डाहरू लाउनु पर्ने बेला लुङ्दार लगाउनु थाल्दैछ।
तामाङको मात्रै हो क्या त्यो
राईको देवताहरू चाहिँ के अब पुज्नु छोडेको कुलहरू
राईको हाम्रो आफ्नै छ। त्यो बुहारीको यो तामाङको चाहिँ बुहारीको हेरेको छ, त्यहाँनिर देखेकै छैन।
भित्र हल्लो रुममा कुन चाहिँ? ए कहाँ
हाम्रो बुहारी
बढी गयो
त्यो नि सँगै त आएको, सँगै जान्छ।
लास्टमा बुढाबुढी मात्रै घरमा नि है फेरि। जति नै नेता धनी पनि लास्टमा बुढाबुढी,
पैसा कमायो,
जति नै ठुलो पऱ्यो भने लास्टमा बुढाबुढी मात्रै हो।
पैसा कमायो
कुरा फेरि त अर्कै छ। आउने बाटो चाहिँ छोड्नु भएन होइन, त्यो चाहिँ बन्द हुनु भएन।
कमाउनु पऱ्यो नि त हौ।
कहाँ होला हौ नागा?
खै म त थाहा छैन,
यति बेला दिउँसो कहाँ पाउँछ त हौ?
होइन, सोधखोज गरेर त यसो बुझेर बेलुका आउँदा भइहाल्यो नि।
त्यो गणेश घरतिर थियो कि
त्यहाँ छ कि नभए उहाँ आकृति कामतिर पाउँछ कि पायो भने।
त्यहाँ पर।
साई मिलन गाउँ पनि बाटो मजाले बनाएछ, टक्कै हिँड्नु क्या गाउँको बाटो सजिलो, ओह्रालो सब तलदेखि त्यस्तो छ बाटो। ओ गाउँमा नि कुखुराहरू पाउनु छोडिसकेछ, सोद्धा नि पाउँदैन, गाउँ पुरा घुमिसकेँ। अब तल्लो गाउँ जान्छु हो, बाटो त पाउँछ। अनि यहाँबाट छोड्नु, यहाँबाट पसेर यहाँ आसिन घरमा सोध्नु पर्ने छ, बिर्सेछु, एकपल्ट सोधौँ। यो बाटो ए आसिङ,
हो।
यहाँ त पुरा घर बनाउँदो रहेछ त हौ। ठिकै छ त। आगो छैन यस्तो।
कुखुरा छैन नि यता उँधो त त्यसलाई शेष भयो त। ए छैन।
कसकोतिर होला हौ? कसकोतिर होला?
ए सोध्नु यहाँ लम्बाकोमा त्यहाँनिर पारेको छैन है, त्यसमा शेष।
डिबीमा?
ल त्यहाँनिर भयो। यतातिर भएको जग्गातिर बेच्छ होला, यो परतिर खोज्नु। उँधो चाहिँ देशलाई शेष पाऱ्यो नि त। तल मन घरपट्टि के हाम्रो आएको छैन यता। उता बसिरहेको छु कसरी फुल पारेर। तर अस्ति बेचेँ नि मैले 5-6 वटा हो,
ए
र पनि आएको छैन।
ल त ल, यहाँ पनि छैन। अब यतापट्टि सोधौँ, गाउँघर पुरै घर बनिँदो रहेछ वरिपरि। यता सोधौँ डिबिदाकोमा। ल लाग्यो, म तल पुगेर आउँछु।
कुखुरा पायो?
कुखुरा त पाउनु पाएँ कि पानी छाता छैन? अँ
उमाथि जानु न, यहाँ आइकोमा जानु त म त्यहाँ मेरो छाता छ।
कहाँ छ केमा?
आङे आङे बुहारीले लग्यो त्यहाँको छाता फेरि।
होस् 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 होस्, ठिकै छ। ल म लागेँ, अहिले आउँछु। ल पानी पर्नु थाल्यो हो, बल्ल बल्ल ढुङ्गा खोज्दा देउतै भेटेँ, हाम्रो आगोकोमा छ अरे भनेर। 5:30 हुन लागिसक्यो, दगुरेर जाँदैछु म यो बाटो तल्लो साइमिलन बाटो। यस्तो हुन्छ, कस्तो खोजेँ मैले, 2 बजे निस्केको, सुइको लाउँदा लाउँदा त फोन गर्दा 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 हो बल्ल बल्ल भेट्यो। अब छ आगो के गर्नु हुँदैछ? बसी बसाइ आसेङ घरमै? ए ल त ल, यहाँ तल हाम्रो सन्डमाले आगोको हुन्छ, काम परेर गएको नि। यो चाहिँ हो साई मिलन, प्रोपर साई मिलन गाउँ, पन्छी आगोको घर, पन्छिदा पन्छी आगो घर, पन्छिदा। के छ विचार? डन डनहरू रहेछ, डन डनहरू रहेछ त यहाँनिर। तपाईँकोमा गएको छौँ
पर अब एक दुई दिनमा दिन्छु म पैसा।
होइन हौ, अरू काम छ हौ। नागालाई स्या छ भनेको होइन? नागालाई स्या
नागला स्याप के को नागला स्याप छ हौ मेरोमा?
छ भन्दै त अन्त। ए पल्लोपट्टि आगोकोमा होला,
त्यहाँ पल्लोपट्टि चाल्छ सब।
यो खाले ठिक हुन्छ नि। ल त ल, ठाउँ त होइन यति मजाको छ साई मिलनको हो। हाम्रो यो चाहिँ ठाउँ हो साथी अरुणको। यो हाम्रो सुदन दाजुको घर, तल्लोपट्टि रुपेश दाको घर हो। यो हाम्रो कसले चिन्छैन, I don't know, सबले चिन्छ होला प्रायः, साजन राई भ्लग, उहाँको घर यही हो है, साजन राई भ्लग। हेर्नुहोस् मजाको एकदम बबाल बबाल कन्टेन्ट हाल्छ, दामी दामी क्या। हामी त हेर्छौँ, मजाले हेर्छौँ, सपोर्ट गरौँ है हाम्रो लोकल कन्टेन्ट क्रिएटर्सहरूलाई। त्यही हो म घर हो। अहिले कुकुरहरू भुक्छ हुन्छ क्या। हाम्रो पिके घर पहिले हामी केटाकेटीमा यो पाटा पुरा आउँथ्यो नि त, र अब चाहिँ उयो पल्लोपट्टि घर जानुपर्ने म। कुकुरले त भुक्यो त, सबै आयो त कुकुर त। साइराम के गर्दैछ? के छ केटाहरूको? यहीँसम्म खै आगो
छैन त, कता गएको?
आएको छैन?
कहाँ यताबाट यताबाट हुनुहुन्छ उता त।
अँ बुढो त पर भेटेँ मैले पिसिङमा त। ए आगो,
आउनु त आयो त कुखुरा पोसेको छैन भन्नु पऱ्यो भनेको त काटिहाल्यो हो।
ए हो, ए होइन ठिकै छ, एकछिन पर्ख्यौँला नि।
आउनु
ए हुन्छ हुन्छ ठिकै छ। यहाँबाट ओह्रालो त रमिता हेर्नु ठिक हुन्छ है,
खै झोडीले गर्दा दिँदैन हेर्नु,
सिधै गरियोस् देख्छ नि त
राति मात्रै देख्छ, सँगै देख्छ।
उज्यालो। के सुँगुरहरू पनि राखेको छ आगोकै?
ओ पल्लोपट्टि कान्छाको,
ए पल्लो भान्सा घर चाहिँ कसको?
कान्छाको यो पल्लोपट्टि कान्छाको, यो घर पनि कान्छाको हो, छुटेको
अँ पल्लोपट्टिको। यो एकान्छ छुटेको? ल के भन्छ, एउटा घरको छोरा पनि छुटिन्छ
हो सर, मिल्दैन त के
होइन? तैपनि अब गाउँ गर्दा भने बस्नु पऱ्यो नि त हो। अन्त पछि त अन्त यही कान्छा त काम लाग्छ
लाग्छ नि, बहुत त्यस्तै छ, के गर्नु
त। चियापानी त छोड्यो,
अबै
के खान थाल्यो?
एक दुई दिन मात्रै
ए हो, ए हो, नम्बर 1 भएछ त बुढोले त अन्त। ए भने कान्छा पनि छुट्यो है। ए चटक्क सानो बनाएछ नि त, ह्याप्पी फ्यामिली, ह्याप्पी फ्यामिली, सानो फ्यामिली बनाएछ नि त यहाँ। ल ठिकै छ। सोचे अँ त्यही त, अब विचार मिलेन भने त अब त्यही त।
के गर्नु, नगरे नि भयो नि त, बिचारै नमिलेर त
ठुलो होला भनेको त, ठुलो होला भनेको त सानै रहेछ।
सानै छ नि,
दसैँतिर चाहिँ ठिक होला है। दसैँ भेट्ने रहेछ यसले, हाँस्दैछ केटाहरू। ठिक छ नि, केटाहरूले काम गर्छ।
लाग्छ अझै, लाग्छ अझै।
दसैँसम्म हुन्छ? दसैँमा त ठुलो हुन्छ, गतिलो हुन्छ यो। मेरो अहिले नै यत्रो छ, 25-30 किलो छैन? अन्त दसैँसम्म त 90 काटिन्छ।
90 काटिन्छ,
सिधा सिधी ठक्कै खुसी नि भयो होला मन।
90 काटिन्छ।
मन खुसी हुन्छ नि त, भनिदिनु पर्यो नि त होइन?
हुँदैन रहेछ भन्नु त मिलेन, काट्यो भने केटाहरूको लागि हो, बाँध्नुपर्छ होला है।
ठिकै हो। बाँध्नुपर्छ।
ल पक्रिदिन्थेँ
एकछिन यो पढ्यो
लु
दुध।
नहल्ली कुखुरा त।
बास्ने भाले पनि त्यही हो।
ए हो ठिकै छ, अरू त हुँदो रहेछ नि सानो सानो,
हो नि, एउटै छ सानो,
त्यही अब बनाउनु पऱ्यो।
एउटै छ सानो।
तुझे चाहता भाले पाउनु गाह्रो भइसक्यो गाउँमा नि, गाउँठाउँमा नि भाले पाउनु गाह्रो भइसक्यो,
अनि जग्गा जग्गा चाहिन्छ नि भाले नि।
कोही बेला चाहिन्छ नि क्या हो। यहाँ भाले न
ढक्कलाई छ नि उमार लगाउनु त
ए हुन्छ, दिन्छ दिन्छ अन्त हुन्छ हुन्छ।
दिन्छ जाउँ।
त्यतिर त माथि माथितिर त देशनले स्वापा रहेछ नि, माथि माथि टुप्पोतिर त।
हो, उही माथिसम्म आएको, दिपाहरूको टाक्नु मऱ्यो हाम्रो यता चाहिँ आएन।
ए हो धन्ना यहाँ जोगाएछ, धन्ना जोगेछ
थुप्रो बिक्री गरेँ मैले।
हो। ए ल एकछिन मैले झोला पो छ बिर्सिन्छ। हुन्छ म गएको छुइनँ नि, हुन्छ अब गएको छुइनँ नि,
को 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 बिमारी भएको हो र?
पर सँगसँगै लगेको
के भएर?
खै के हो है बिरामी।
करमको पानी के छ भन्यो, लु 2 केजी हो कि कति हो?
ठिकै होला नि 2 केजी। अँ खराबको रोग 2 किलो भन्यो
पाएको अन्धरा भुँडी भुत्ला सुत्ला सबै।
सबै गरेर। काँक्रा गाजर बिट खोज्नेहरूको टिम हो यो चाहिँ हो, साह्रै खाँदैन यहाँ चचे गोरुको मासुहरू त
अस्ति त भोजपुर पारेको नि हो, खाँदैन रहेछ क्या हो।
यो कुखुराहरू त कुखुरा चाहिँ खान्छ होला कि, अब उनीहरू त्यस्तो छैन।
त्यस्तो गाउँ चाहिँ
अँ डुली हामीहरू हाम्रो त्यो नेपालीहरू मात्रै हो गाउँ डुली डुली के हो।
अस्ति नै एक आएको थियो नि त नेपाली,
डोली डोली खाने त नेपाली मात्र हो।
अँ अँ खानुमै सके जस्तै हो, आधी उधी त खानुमै सक्छ,
कहाँ 45-45 रुपियाँ सुवा पारेको नि ठुलो भएर
त्यस्तो हुँदैन त।
हामीले गाउँ कम्ता लग्यो नि। यस्तो ठुलो चाहिँ बेसी हप्ता बिक्री हुँदैन हौ।
हजुर हजुर, यो बाटो झन् कुकुर साह्रो भुक्दो रहेछ हौ।
यता जानु नि, त्यो नौलोदेखि टोक्छ त्यो कुकुरले
कता यता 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 भएको?
यताबाट आएको, यताबाट। यो बाटो अगाडि
ए अँ हुन्छ।
कुकुर रहेछ कि, टोक्नु त टोक, किन
होइन यताबाट त नआउनु हो,
टोक्छ हौ
टोक्छ है?
यता टोक्छ, यताबाट त बरु केही छैन।
नौलो मान्छेलाई।
ओके केही छैन है एउटा।
यता छिटो जानु।
अँ
छ यताबाट पनि कुकुर चाहिँ कि, तर त्यस्तो गर्दैन।
ल हुन्छ आगो, लु बस्नु है, ल लागे। धन्यवाद हजुरलाई यो आजको टारिदिनु भएकोमा।
ढाक्नै रहेछ।
हजुर योपालि त्यस्तै भन्यौ न अब। ल ओके भयो, सामान पाएँ हो, अब उकालोतिर फर्किँदैछु। ल ए कान्छीलाई ओके, ल सबैजनालाई thank you पाएँ। पाहुना थिएँ है, पाहुनालाई टार्नु पऱ्यो भनेरै आज राखेको है। अब रात पनि पर्नु आँट्यो, let's see है, बेलुकाको भिडियो भयो भने गर्छु, नभए चाहिँ भिडियो यहीँसम्म राख्छु है। हेर्नुहोस्, इनकेस मैले गर्नु सकेँ भने बेलुकाको भिडियो राख्छु, नभए चाहिँ यहीँसम्म है। भन्दै आजको भ्लग ऱ्यान्डम भ्लग यहीँसम्म है बिदा लिएँ। धेरै दिनपछि आएको छु है भ्लगमा, 4-5 दिन भयो भ्लगमा आएको पनि थिइनँ, त्यही भएर। हुन्छ, छिटै भेटौँ न नेक्स्ट भ्लगमा। टिल then keep watching गाउँको सेरो। Bye bye.